सर्वोच्च अदालतको फैसलाले सिंगो राजनीति नयाँ कोर्समा गएको छ। नेपालको नयाँ संविधान 2072 पछि भएको पहिलो आम निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदबाट विदा भएका छन्। इतिहासमै कमजोर बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। यी दुई कुरा गहन ढंगले बुझ्ने हो भने नेपालको राजनीति छर्लङ्ग भएको छ। संसदबाट ढल्न नसकेको ओली नेतृत्वको सरकार अदालतको आदेशबाट ढलेको छ। अदालतकै आदेशमा शेरबहादुर देउवा पाँचौं पटक देशको प्रधानमन्त्री बनेका छन्। जबकि लोकतान्त्रिक प्रणालीमा मुलुकलाई प्रधानमन्त्री दिने काम जनप्रतिनिधि भएको संसदको हो। तर अदालतको पछिल्लो फैसलाले लोकतन्त्रको महत्वपूर्ण पक्ष शक्ति पृथकीकरणको सिद्धान्त नै खलबलिएको छ। संसदभित्र राजनीतिक दलको व्हिप नलाग्ने आदेशले लोकतन्त्र कमजोर भएको भनेर एकथरी नेताहरूले कडा आलोचना गरिरहेका छन्। यस्तो अवस्थामा दलहरू बन्द कोठामा थुनिएर खुसियाली मनाइरहेका छन्। आफ्नै पार्टी अध्यक्षलाई सरकारबाट पछारेर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाएका माधव कुमार नेपाल अब सत्ता पक्षका हुन् कि विपक्षी कसैले बुझ्न सकेको छैन। अझ रोचक कुरा त के छ भने नयाँ संविधान स्वीकार नगरेर छिमेकीको सहारामा नेपालमाथि कठोर नाकाबन्दी लगाएका मधेसवादी दलहरूले देउवा प्रधानमन्त्री बन्दा संविधान जोगियो भनेर जनकपुरमा विजयी र्याली निकाल्दै मैनबत्ती प्रज्वलन गरेर खुसियाली मनाएका छन्। हिजो संविधान स्वीकार नगरेका तिनै नेता कार्यकर्ताले असोज 3 गते संविधान दिवसको दिन बत्ती निभाएर कालो दिवस मनाउँदै आएका छन्। जुन संविधान जारी भएको दिन कालो दिवस मनाइन्छ, त्यही संविधान जोगिएको खुसियालीमा दीप प्रज्वलन गर्न नेताहरूलाई नैतिकताले दिन्छ। यता विगतमा अत्यन्तै तिक्ततापूर्ण सम्बन्ध भएका प्रचण्ड देउबालाई सत्तामा पुर्याउने सारथी बनेका छन्। यी दुवै नेता बीच राजनीतिक सम्बन्धमा सधैँभरि उतार चढाव रहँदै आएको छ। हिजो देउबा सरकार विरुद्ध जनयुद्ध थालेका प्रचण्ड र प्रचण्डको टाउको मूल्य तोकेका देउबा आज एक अर्काका असल मित्र बनेर नयाँ सरकार निर्माण गरेका छन्। यो वैचारिक आधार हो वा विशुद्ध सत्ता राजनीतिले जन्माएको परिघटना हो, उनीहरूलाई नै थाहा छ। जनताले सरकार बनाउन दिएको मत एमाले नेताहरूले पचाउन सकेनन्। अन्ततः प्रचण्डले सोचे जस्तो देउबा नेतृत्वको सत्ता प्राप्त भएको छ। अदालतको फैसलाले देउबा, प्रचण्ड, उपेन्द्र र नेपालको जित मात्रै भएन, उक्त फैसलाले संसदीय व्यवस्था र दलीय प्रणाली पनि संकटतिर धकेलिएको छ। शेरबहादुर देउबा प्रधानमन्त्री भएको खुसियाली मात्र छाएको छैन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पुतला पनि जलाइएको छ। कहिले घनिष्ठ त कहिले शत्रुतापूर्ण चरणबाट गुज्रिँदै आएको प्रचण्ड देउबा र नेपाल सम्बन्धले नेपालमा शान्ति र स्थिरता ल्याउन सके त ठिकै हो, तर विगत जस्तै सिंहदरबारको भित्तामा टाँगिएका प्रधानमन्त्रीहरूको नाम र थुप्रै तस्बिरमा देउबाको पाँचौं कार्यकाल पनि सीमित रह्यो भने देशका लागि अर्को दुर्भाग्य हुनेछ। अहिले देश संकटको संघारमा पुगेको छ। चार चार पटक सत्ताको बागडोर सम्हालिसकेका देउबा पाँचौं पटक देशको प्रधानमन्त्री बनेका छन्। देउबा 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा देशमा माओवादी विद्रोहको झिल्का फैलिँदै थियो। त्यसको 6 वर्षपछि 2058 सालमा देउबा दोस्रो पटक प्रधानमन्त्री बन्दा प्रचण्डको नेतृत्वमा देशभर माओवादी विद्रोह उत्कर्षमा पुगेको थियो। यसअघि देउबाले संसद विघटन गर्दा नेपाली कांग्रेस फुटेको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले पनि देउबालाई असक्षम भन्दै सत्ताच्युत गरेका थिए। यस अर्थमा पार्टी फुटाएको र संसद विघटन गरेको दोष मात्रै देउबामाथि छैन। राजाले समेत असफल प्रधानमन्त्रीको ट्याग लगाएका देउबा सामु थुप्रै चुनौती देखिएका छन्। कांग्रेसभित्र आर्थिक लेनदेनको आधारमा सांसद पद किनबेच गरेको आरोप लागेका देउबा पहिलो पटक प्रधानमन्त्री हुँदा प्राडो र पजेरो काण्डमा मुछिएका थिए। दोस्रो पटक प्रधानमन्त्री हुँदा पार्टी फुटाएका देउबामाथि तेस्रो पटक प्रधानमन्त्री हुँदा प्रजातन्त्र नै राजालाई बुझाएको आरोप छ। चौथो पटक प्रधानमन्त्री हुँदा आफ्नो पार्टीलाई इतिहासकै कमजोर अवस्थामा पुर्याएका देउबाले 3 जना उपप्रधानमन्त्री सहित 26 जना मन्त्री र 24 जना राज्य मन्त्री राखेर नेपालकै सबैभन्दा ठूलो सुपर जम्बो मन्त्रीमण्डल बनाएका थिए। तिनै देउबालाई आज प्रचण्डले काँध थापेर प्रधानमन्त्री बनाएका छन्। नेपाली समाज र राजनीतिको समस्या के छ भने हामी रिसले उत्तेजनामा आएर तत्काल विरोध र समर्थन गर्छौं। हिजो र अस्तिका नालीबेली बिर्सिहाल्छौं। अहिले भएको सत्ता परिवर्तनको खेल पनि तत्कालीन नेकपाभित्र ओली विरुद्ध प्रचण्ड र नेपालले लिएको राजनीतिक इगोको परिणाम हो। विगतमा पनि जनताको आवश्यकता भन्दा यस्तै इगो र नेताहरूको रिसले सरकार बन्ने र विघटन हुने खेल हुने गरेको थियो। यति मात्र होइन, नेपालको सत्ता परिवर्तनमा छिमेकीको भूमिका पनि रहने गरेको छ, जुन कुरा नेपाली जनताले पटक्कै रुचाउँदैनन्।
अलिकति पछाडि फर्केर हेर्ने हो भने एकाएक कर्णाली प्रदेशमा एमालेका सांसदहरूले फ्लोर क्रस गरेर माओवादी नेतृत्वको सरकार टिकाइदिए। केन्द्रमा पनि एमाले नेता माधव कुमार नेपाललाई आफ्नो इसारामा नचाउन सक्ने कुरा राम्रोसँग बुझेका प्रचण्डले नेपालको साथ लिएर एमालेमा लागेको आगोमा घिउ थपेर देउबालाई प्रधानमन्त्री बनाएका छन्। अब प्रश्न के उठ्छ भने त्यत्रो भीषण रक्तपात भएको 10 वर्ष सशस्त्र जनयुद्धको उपलब्धि सुधारिएको संसदीय व्यवस्था नै संकटमा त पर्ने होइन भन्ने। घुमीफेरी रुम्जाटार भने जस्तै सर्वोच्चको पछिल्लो फैसलाले नेताहरू जहाँ थिए त्यहीँ पुगेका त होइनन्। सत्ता परिवर्तनले कसको जित भयो कसको हार भयो त्यो भन्न सकिने अवस्था छैन। तर नेताहरूले अब पनि देशलाई निकास दिन सकेनन् भने यो संविधान र व्यवस्था फेल गराउनका लागि लागि परेका देशी विदेशी शक्तिहरूको जित हुने निश्चित छ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।